उदयपुर, खोटाङ, भोजपुर र सुनसरीको सीमा क्षेत्र भएर बग्ने सप्तकोशी नदी किनारामा बसोबास गर्ने स्थानीयले बाँसको व्यापार गर्ने गरेका छन्। कृषि पेसाबाट परिवारको खर्च धान्न नसकेपछि उनीहरूले ज्यान जोखिममा राखेर बाँसको व्यापार गर्ने गरेका छन्। सप्तकोशीमा पहाडी क्षेत्रबाट बाँस बगाएर सुनसरीको चतारा घाटसम्म पुर्याएर बिक्री गर्ने गरेका छन्। सप्तकोशीको भेलमा डुबिने चिन्ता उत्तिकै छ, तर बिहान बेलुकाको छाक टार्न ज्यान जोखिममा राखेर काम गर्नु परेको उनीहरूको गुनासो छ।
लाग्छ 5 घन्टादेखि 6 घन्टासम्म राम्रोसँगले गयो भने, नभएदेखि दिन पनि बित्छ। त्यही अब यहाँ 60देखि लिएर 65 70सम्म लगाइराखन् कसैले, अनि उहाँ लगेपछि 100देखि लिएर माथि 10, 15, 20सम्म।
कमजोर आर्थिक अवस्था, रोजगारको समस्याका कारण कोशीमा बाँस बगाएर काम गर्नेहरूको संख्या धेरै छ। जोखिमपूर्ण बाँसको व्यापार गर्नु उनीहरूको रहर नभई बाध्यता बनेको छ। उनीहरूले पहाडी गाउँ बस्तीबाट प्रति घना 50 रुपैयाँमा किनेर बाँसलाई कोशीमा बगाउँदै चतारा घाटसम्म पुर्याएर प्रति घना 250 रुपैयाँमा बिक्री गर्ने गरेका छन्। उनीहरूले बाँसबाट एक सातामा 12,000सम्म कमाउने गरेका छन्। गोपाल पोखरेल, उदयपुर।